कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 पहरिया गाउँमा अवस्थित छ श्री राष्ट्रिय माध्यमिक विद्यालय। यो विद्यालय यस क्षेत्रकै सबैभन्दा पुरानो शैक्षिक संस्थामध्ये एक हो, जसको लामो र गौरवपूर्ण इतिहास रहेको छ। वडा नम्बर 1 को इतिहासलाई समेत बोकेको यो विद्यालयले उत्कृष्ट र अब्बल विद्यार्थी उत्पादन गर्दै आएको छ र हाल नमुना विद्यालयका रूपमा विकसित भइरहेको छ। विद्यालयमा हाल करिब 600 जना विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा जीकेजी देखि कक्षा 4 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा पढाइ हुने गरेको छ। कक्षा 5, 6, 9 र 10 मा अङ्ग्रेजी तथा नेपाली दुवै माध्यममा पढाइ सञ्चालन भइरहेको छ। राष्ट्रिय माध्यमिक विद्यालयले आधुनिक शिक्षण विधि अपनाउँदै प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको छ। विद्यार्थीहरूको चौतर्फी विकासका लागि विद्यालयले नियमित रूपमा विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। तेक्वान्दो, खेलकुद, साङ्गीतिक कक्षाहरूका साथै विद्यार्थीको प्रतिभा र व्यक्तित्व विकास सम्बन्धी विशेष कार्यक्रमहरू पनि आयोजना गरिन्छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल छेत्रीको अथक प्रयास र निरन्तर खटाइले विद्यालयले नयाँ उचाइ हासिल गरिरहेको छ। विज्ञान तथा प्रविधि सहितका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न उहाँ निरन्तर लागि पर्नुभएको छ र प्रायजसो समय विद्यालयमै बिताउनुहुन्छ।
नेपाली हुन पवित्र आत्मा नेपाल चाहिन्छ, नेपाल चाहिन्छ।
धन्यवाद छ। राष्ट्रिय मावि पहरियाको जुन लक्ष्य उद्देश्य बोकेर हामीले हिँड्न खोजिरहेछौँ शिक्षाको क्षेत्रमा, त्यो कुरालाई कभर गरेर हामी कसरी जान खोजिरहेका छौँ, गाउँघरलाई साँच्चै एक असल सुसंस्कृत शिक्षा दिएर हामी यो देशलाई कसरी टेवा पुर्याइरहेका छौँ भन्ने बारेमा हाम्रो यो विद्यालयको एक जमर्कोलाई समेटेर जोस आम रूपमा सम्प्रेषण गर्नका निमित्त तपाईँ आइदिनु भयो, त्यसका निमित्त धन्यवाद दिन चाहन्छु। खासमा शिक्षा कस्तो हो भने मेरो बुझाइमा हामी एकदम साँघुरो दायरामा छौँ। हामीले विद्यालयमा अथवा शिक्षालयमा बालबालिकालाई 1 2 3 सिकाउने, क ख अ आ सिकाउने, एबिसिडी सिकाउने त्यतिमै सीमित गरेका छौँ। तर यो विद्यालय शिक्षालय हरेक बालबालिकाहरूका लागि यति धेरै ठुलो प्लेटफर्म हो। यहाँ हरेक बालबालिकाहरूका आफ्आफ्नै इच्छा आकाङ्क्षाहरू हुन्छन्, उहाँहरूको आफ्नो बुझाइ एक पारिवारिक परिवेशले गर्दाखेरि चेतनाको एउटा लेभल हुन्छ, संस्कृतिको एउटा लेभल हुन्छ। विद्यालयमा आइसके पछाडि हामीले के कुरामा सबभन्दा बढी ध्यान दिन खोजिरहेछौँ भने हरेक बालबालिकामा अन्तर्निहित क्षमता हुन्छ, विशिष्ट क्षमता हुन्छ। त्यो विशिष्ट क्षमतालाई पहिचान गरेर त्यसलाई अङ्कुरित गराउने, त्यसलाई फुल्ने र फक्रिने वातावरणको सिर्जना गर्न खोजिरहेछौँ। त्यसो गर्न सक्यौँ भने साँच्चै यो शिक्षालय हरेक बालबालिकाको बहुआयामिक विकासका निमित्त या सर्वाङ्गीण विकासका निमित्त हामीले थोरै बहुत केही टेवा दिएको जस्तो होला जस्तो हामीलाई महसुस भइरहेको छ। हामीले प्रयास गरिरहेछौँ, हामी जति सक्दो हुन्छ र हाम्रा सरहरूले पनि त्यो प्रयास गरिराख्नु भएको छ। हामीले अनुरोध गरेका छौँ सरहरूलाई, आजका बालबालिकाहरूको भविष्य उज्जवल बनाउनका निमित्त, सुन्दर र स्वर्णिम बनाउनका निमित्त तपाईँहरूको धेरै ठुलो योगदान रहनेछ। यसले भविष्यको समाज सुसंस्कृत र एकदम मर्यादित समाज बनाउने जिम्मा तपाईँको हातमा छ। यो कुराहरू हामीले सबै सरहरूलाई भनेका छौँ। त्यसैले सरहरू पनि आफ्नो तर्फबाट जो मेहनतका साथ लागिराख्नु भएको छ। हामीले आशा गरेका छौँ राष्ट्रिय मावि पहरिया एक यस्तो शैक्षिक संस्थाको रूपमा उभिन चाहिरहेको छ, जहाँ हरेक खेलाडीहरूका लागि, चाहे त्यो भलिबल होस्, कबड्डी होस्, फुटबल खेल्ने खेलाडीका लागि आफ्नै घरेलु मैदान होस्, हामी त्यो बनाउने प्रयास गरिरहेका छौँ। क्रिकेट खेल्ने खेलाडीहरूका लागि आफ्नै घरेलु मैदान होस्। सङ्गीतमा जाने बालबालिकाको लागि, त्यतापट्टि रुचि भएका बालबालिकाहरूका लागि सङ्गीतका सबै विधाहरूमा उसलाई पोख्त बनाउन सकियोस्। र मतलब जो बच्चाहरू भविष्यमा म चाहिँ एक राम्रो अभिनेता बन्न चाहन्छु, म अभिनय गरेर आफ्नो जीवनलाई नयाँ ढङ्गले लिन सक्छु भन्ने सोच बनाएर बस्नु भएको छ, उहाँहरूलाई त्यो वातावरण पनि हामीले दिने। गायन क्षेत्रमा जानेलाई गायन क्षेत्रको, नृत्य क्षेत्रमा जाने नृत्य क्षेत्रको, कोही खेलकुदमा जाला। हाम्रोमा पढ्न आउने हरेक बालबालिका सबै डक्टर हुँदैन, सबै इन्जिनियर हुँदैन, सबै निजामतीमा जागिर नखाला। त्यसैले उहाँहरूलाई सबै सुरक्षाकर्मीमा पनि नजाला। हाम्रो प्रयास के छ भने उहाँहरू कहाँ फिट हुन सक्नुहुन्छ, उहाँहरूभित्र भएको इच्छा, उहाँहरूभित्र भएको चाहनालाई पहिचान गरेर त्यो पहिचान गरिसके पछाडि त्यसलाई हामीले उपयुक्त वातावरण दिएर त्यो हरेक नानी बाबुहरूको भविष्यलाई उज्जवल बनाउने हाम्रो प्रयास रहिरहेको छ। यसका निमित्त हामी सकेको जति जस आफ्नो तर्फबाट कुन तरिकाले बालबालिकाको भविष्य उज्जवल बनाउन सकिन्छ, के गरेर बालबालिकाको अहिले अनुहारमा उज्यालो ल्याउन सकिन्छ, अभिभावकलाई के गरेर साँच्चै मेरो छोराछोरीले असल शिक्षा पाइरहेको छ, राम्रो वातावरण विद्यालयले दिइरहेको छ भन्ने उहाँहरूलाई राम्रो महसुस कसरी दिन सकिन्छ भन्ने बारेमा हामीले हाम्रो तर्फबाटको सानो प्रयास गरिरहेका छौँ।
विद्यालयका हरेक क्रियाकलापमा उहाँको निगरानी रहन्छ। अध्यक्ष कमल छेत्रीका अनुसार विद्यालयको विकासका लागि समुदाय, अभिभावक र सरोकारवालाहरू सबै मिलेर अगाडि बढ्नुपर्दछ। उहाँको मान्यता छ कि विद्यार्थीहरू पढेर मात्र सबै कुरा सिक्दैनन्, उनीहरूले हेरेर, बुझेर र प्रयोग गरेर पनि धेरै कुरा सिक्ने गर्दछन्।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
विद्यालयले देशका उत्कृष्ट विद्यालयहरूको अवलोकन भ्रमण पनि गराएको छ। यसले शिक्षक र व्यवस्थापनका पदाधिकारीहरूलाई व्यावहारिक ज्ञान र नयाँ अनुभव प्राप्त गर्न थप मद्दत मिलेको छ। श्री राष्ट्रिय माध्यमिक विद्यालयले शैक्षिक उत्कृष्टताका साथै विद्यार्थीको सर्वाङ्गीण विकासमा जोड दिँदै यस क्षेत्रमा शिक्षाको ज्योति फैलाइरहेको छ।
राष्ट्रिय माविले एनसिसीमा सहभागी हुने सौभाग्य प्राप्त गर्यो। त्यसै दौरानमा क्लोज क्याम्पमा क्याडेटहरूको उपस्थिति कौशिला नगर कोहलपुरमा गर्नुपर्ने थियो। त्यो दौरानमा किरण सरसँग भेट भयो। किरण सरसँगको भेट भइसके पछाडि बेलुका बेलुका भर्खर खाना खाइसके पछाडि कार्यक्रम सबै सिद्ध्याइसके पछाडि सरहरूको र हाम्रो अलिकता बसाइ हुन्थ्यो। त्यो बसाइको दरम्यानमा मैले किरण सरसँग यति धेरै प्रतिभा देखेँ, मलाई बडा अजिब लाग्यो। ओहो, एक दिन किरण सरलाई राष्ट्रिय माविमा बोलाएर सङ्गीतको बाछिटाहरू हाम्रा नानी बाबुहरूमा पनि थोरै छर्न पाएको भए कति तृप्त हुन्थ्यो होला कल्पना गरियो र मैले आग्रह गरेँ किरण सरलाई। किरण सर सुर्खेतबाट सैनिक आवासीय महाविद्यालयबाट कञ्चनपुर राष्ट्रिय माविसम्मको यात्रा गर्नुभयो। निसङ्कोच ढुक्कका साथ, हार्दिकताका साथ जुन ढङ्गले आएर हाम्रो विद्यालयका नानी बाबुहरूलाई सङ्गीतको अभ्यासमा उहाँले प्रयास गराउनु भयो। राष्ट्रिय मावि परिवार, म आफ्नो व्यक्तिगत तर्फबाट किरण सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी योभन्दा पछाडि पनि आशा गरेका छौँ किरण सरको उपयुक्त समय भएको बेला फुर्सदले जुरायो भने राष्ट्रिय मावि फेरि पनि उहाँबाट अझै हाम्रा नानी बाबुहरूले ज्ञान पाउनेछन् भन्ने आशा गरेका छौँ। यसका निमित्त किरण सरलाई मैले जति धेरै धन्यवाद दिए पनि, जति धेरै आभार प्रकट गरे भने पनि कमी हुन्छ। त्यसका लागि किरण सरलाई धेरै धेरै धन्यवाद। निसङ्कोच मानेर होइन, म्याडम सहित आउनुभयो, हामी बसिरहेका छौँ। मलाई त एक अजीब कस्तो लागेको छ भने बसाइको दरबान म त साँच्चै कस्तो फिल भएको थियो भने किरण सर त हिँडिहाल्नुहुन्छ होला, बसाइ सक्नुहुन्न होला भन्ने जस्तो लागेको थियो। तर यति सहज ढङ्गले त्यो बसाइ गर्नुभयो, मैले उहाँको यो महानता देखेर साँच्चै उहाँलाई सल्युट गर्ने मन लाग्यो हृदयबाट। हेर्नुहोस्, यस्ता पनि मान्छेहरू हुन्छन्। एक असल कर्मयोगी मान्छे, एक असल सोच मतलब आफूभित्र राख्ने मान्छे मध्येमा मैले यो संसारमा देखेका त्यस्ता हजारौँ मान्छेहरूमा किरण सर एकजना हुन्। थोरै मान्छेहरू त्यस्ता हुन्छन्, लाखौँ मान्छेहरूसँग भेट भयो होला, तर ती थोरै मध्येमा औँलामा गन्यो भने ती पात्रहरूमा त्यत्रो नेक सोच लिने मान्छेहरूमा किरण सर एकजना हुनुहुन्छ। उहाँको पारिवारिक परिवेशहरू पनि म्याडम पनि त्यत्तिकै सहज हुनुहुँदो रहेछ। मलाई अति उत्साह थप्नु भएको छ। यो उत्साहले राष्ट्रिय मावि पहरिया प्रगति गर्नेछ भन्ने आशा लिँदै म पुनः किरण सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने सार्थक चौरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो